दान भिंगु दान, सुथां लायेमा ज्यान।
दान भिंगु दान, सुथां लायेमा ज्यान।
ल्वचं कयाः हीमाःपिन्त, घाःपाः जुयाः हीमाःपिन्त।
ल्वचं कयाः हीमाःपिन्त, घाःपाः जुयाः हीमाःपिन्त।
वासलं लंके फइ मखु, डाक्टरं लाय्के ज्यूगु मखु। ध्यबा दुसां थःत माले वं।
ध्यबा दुसां थःत माले वं।
दय्कां दय्के ज्यूगु मखु।
दय्कां दय्के ज्यूगु मखु। दय्कां दय्के ज्यूगु मखु।
उकिं हि मुंकेया निंतिं
दान यायेनु, रक्तदान यायेनु, दान यायेनु।
स्वलय् छकः हि दान यायेवं शरीर कमजोर जुइ मखु, मफइगु धइगु जुइ मखु, हि बीत ग्याये माःगु मरु। हि दान धइगु जीवन दान।
थ्व हे तःधंगु धर्मदान, थ्व हे तःधंगु धर्मदान, थ्व हे तःधंगु धर्मदान। हि दान यायेत लिचिले झाये, हि दान यायेत झीपिं झाये, हि दान यायेत लिचिले झाये, हि दान यायेत झीपिं झाये।
18 दँया बैसंनिसें 60 दँ तक याये ज्यू हि दान। ल्वय् मरुपिन्सं याये ज्यू हि दान, हरेक जातिं याये ज्यू हि दान। हि दान धइगु जीवन दान।
थ्व हे तःधंगु धर्मदान, थ्व हे तःधंगु धर्मदान, थ्व हे तःधंगु धर्मदान। हि दान यायेत लिचिले झाये, हि दान यायेत झीपिं झाये, हि दान यायेत लिचिले झाये, हि दान यायेत झीपिं झाये।
नयाँ वर्ष 2083 सालको यो शुभकामना आदान प्रदान र यो भित्तेपात्रोको यो लोकार्पण तथा खुल्ला रक्तदान कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा महानुभावहरूलाई चाहिँ म टीकाराम मण्डल, कान्तिपुर रक्त सञ्चार सेवाको चाहिँ प्रमुख। र मैले चाहिँ यो गोठगाउँ सरोकार समाजमा चाहिँ आज संजोग नै मान्नुपर्छ। अघि दिलीप सरले भन्नुभयो, धेरै वर्षदेखि चाहिँ हामीले चाहिँ रक्तदान कार्यक्रममा चाहिँ गोठगाउँ समाजबाट चाहिँ हामीलाई चाहिँ बोलाएर जे होस् सेवा गर्ने मौका दिनुभयो र चाहिएको बेलामा पनि हामीले विभिन्न ठाउँबाट चाहिँ खोजेर कसरी हुन्छ सहकार्य गरिरहेका छौँ। त्यसको लागि पनि आज कमसेकम भेट्न पाएँ। फोनमा सम्पर्क हुने, तर भेटघाट चाहिँ वर्षौँ वर्षसम्म चाहिँ नभएको चाहिँ धेरै साथीहरू आज खुसी लाग्यो, दिलीप सरसँग चाहिँ भेट हुन पायो। एकदमै धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। अघि नै दिलीप सरले भनिसक्नुभयो, सातचोटि रक्तदान कार्यक्रम गरेकोमा चाहिँ कान्तिपुर रक्त सञ्चारलाई चाहिँ बोलाएर चाहिँ जे होस् अवसर दिनुभएकोमा चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु यो गोठगाउँ यो सरोकार समाजलाई। र मैले चाहिँ अब यो रक्तदानको विषयमा चाहिँ अलिकति चाहिँ मैले चाहिँ जानकारी गराउन चाहेँ। रक्तदान भन्नाले चाहिँ आफ्नो शरीरमा चाहिँ जति आफूलाई चाहिने फिजिकल एक्टिभिटिजको लागि चाहिँ चाहिन्छ, त्योभन्दा चाहिँ बढी भएको रगत चाहिँ हामीले चाहिँ दान दिने हो, निकाल्ने हो। त्यो भएको भएर चाहिँ यो रक्तदान गर्नु धेरै राम्रो कुरो हो। यदि रक्तदान गरिएन भने के होला त? अहिलेसम्म संसारमा यति धेरै चिजहरूको चाहिँ विकास भइसकेको छ।
विकल्पहरू पनि छ, तर रगतको चाहिँ यो रगत बाहेक अरू कुनै आर्टिफिसियल साइन्टिस्टहरूले चाहिँ बनाउन नसकेको अवस्थामा चाहिँ रक्तदान नगरिकन चाहिँ यसको पदपूर्ति, यसको चाहिँ आवश्यकता चाहिँ फुलफिल हुँदैन। त्यो भएको भएर चाहिँ रक्तदान गर्नुपर्छ। र रक्तदान गर्नुपर्छ, तर रक्तदान गरेर चाहिँ के फाइदा हुन्छ भन्ने कुरो हो। हामी अलिकति चाहिँ सोच्छौँ, हामीले केही गर्‍यौँ भनेदेखि यसबाट चाहिँ के फाइदा होला भन्ने कुरो चाहिँ सबैको चाहिँ अलिकति हामीले चाहिँ सोच्ने गर्छौँ। यो मेन रक्तदाताहरू जसले रगत दिनुहुन्छ, उहाँहरूको लागि चाहिँ सबैभन्दा चाहिँ बढी फाइदा हुने विषय हो रक्तदान गर्नु भनेको। हामीले दिएको रगत कुनै बिरामीले प्रयोग गर्नु, त्यो सेकेन्ड्री पाटो भयो, दोस्रो पक्ष। फर्स्ट रक्तदान गर्ने रक्तदाताको लागि चाहिँ रेगुलर ब्लड डोनेसन गर्नु भनेको चाहिँ धेरै फाइदाको कुरो छ। सबभन्दा पहिला चाहिँ हामीले के गरौँ, आफ्नो फाइदाको लागि चाहिँ कार्य गरौँ। अब यसबाट रेगुलर ब्लड डोनेसन एक त यो जति नै छ, हामीले पानी खान्छौँ, अन्न खान्छौँ, सबैको वेस्ट प्रोडक्टहरू चाहिँ हुन्छ, निस्किन्छ। यसरी नै हाम्रो शरीरमा जुन रगत बन्छ, त्यो रगतहरूको पनि सर्टेन लाइफ छ, कुनै केही घन्टाको छ, केही आवरको छ, कुनै हप्ता दिन, कुनै महिना दिन, यस्ता यस्ता डिफ्रेन्ट लाइफ चाहिँ हुने चाहिँ तत्त्वहरू हुन्छ। र त्यो चाहिँ त्यसको लाइफ सकिसकेपछि त्यो नष्ट हुन्छ शरीरमा। शरीरमा नष्ट भइसकेपछि के हुने भयो त? त्यसबाट निस्केको वेस्ट प्रोडक्टहरू जुन छ, काम नलाग्ने चिजहरू, त्यसको चाहिँ, त्यसलाई चाहिँ ब्यालेन्स गर्छ रक्तदान गर्यो भने। त्यो भएको भएर अटोमेटिक चाहिँ शरीरमै नष्ट हुने चिजलाई चाहिँ हामीले दियौँ भनेदेखि चाहिँ यो अरूको लागि चाहिँ एकदमै राम्रो चिज, आफ्नो लागि पनि। र यो रक्तदान गर्यो भनेदेखि त यो त अर्को चिज चाहिँ हामीलाई ब्लड प्रेसर, सुगर, अरू अरू पनि युरिक एसिडका समस्या, रेगुलर डोनेसन गर्ने साथीहरूको लागि त यो कस्तो छ भन्दाखेरि अहिलेको चाहिँ म्याक्सिमम मान्छेहरूलाई चाहिँ लाग्ने लास्ट फाइनलमा डायग्नोसिस गर्दाखेरि चाहिँ क्यान्सर भन्ने कुरो केही न केही अहिलेको लेटेस्ट हेर्दाखेरि नि जतिको प्रायः डेथ हुन्छ, केही न केही कज अफ चाहिँ केही न केही क्यान्सरको, हार्ट एट्याकका केसहरू यति धेरै भइरहेको छ यो 35 देखि 40-45 वर्षको उमेरहरूमा पनि। यसको लागि पनि हार्ट एट्याकको रिस्कलाई पनि रेगुलर ब्लड डोनेसनले चाहिँ कमी गर्छ। Sugar, pressure, uric acid, heart एट्याकका कुरा, क्यान्सर कज हुने रेगुलर डोनेसन गर्नेहरूको लागि चाहिँ क्यान्सर पनि नहुने भन्ने कुरो चाहिँ, नलाग्ने भन्ने कुरो पनि रिसर्च पेपरहरूले चाहिँ बताएको छ। त्यो भएको भएर चाहिँ यो रेगुलर ब्लड डोनेसन गर्नु स्वयं रक्तदाताहरूको लागि अरू मैले त यहाँ त एकदमै दुई तिनवटा कुरो भनेको छु, योभन्दा धेरैभन्दा धेरै फाइदाहरू चाहिँ रक्तदाताहरूलाई चाहिँ स्वयं हुन्छ। त्यो भएको भएर चाहिँ यो काम नलाग्ने चिजलाई रक्तदान दिएर आफू कमसेकम स्वस्थ हौँ, हेल्दी हौँ र अरू डिजिज लाग्नेहरूबाट चाहिँ बचौँ भनेपछि रक्तदान एकदमै राम्रो उपाय र औषधि नै हो भन्ने कुरो चाहिँ बुझ्नुभयो। र यसको अब यो रगत पनि कस्तो छ भन्दाखेरि अब जस्तो यो गोठगाउँ समाजबाट चाहिँ आज जुन रक्तदान कार्यक्रम राख्नुभयो, यो हामीले कुनै आवश्यक पर्ने चाहिँ बिरामीहरूलाई चाहिँ दिन्छौँ। यसबाट चाहिँ मैले चाहिँ के भन्न खोजेँ भन्दाखेरि सरहरूलाई सानो जानकारीको लागि चाहिँ मैले यहाँनिर चाहिँ दुईवटा प्याकेट चाहिँ मैले लिएको छु हातमा। अहिले हाम्रा टेक्निसियन साथीहरू, टेक्निकल टिमका जो आउनु भएको छ, उहाँहरूले पनि युज गरिराख्नु भएको चिज हो। र यो तपाईँहरूले पनि विचार गर्नुहोला, यो अहिले जुन देखिराख्नु भएको छ नि, यो प्याकेटमा छ, यो एउटा सरले, लक्ष्मण सरले, यो भनेको सिङ्गल हो, एउटा मात्रै ब्याग छ। यसमा कलेक्सन भएको, यसमा चाहिँ हामीले रगत चाहिँ जम्मा पारेको, यसलाई चाहिँ होल ब्लड भन्छ। हाम्रो शरीरबाट जस्तो निकाल्यो त्यस्तै यसमा रहन्छ, यसलाई होल ब्लड भनेर चाहिँ भनिन्छ। योलाई हामीले प्रोपर टेम्परेचरमा राख्यौँ, 2 देखि 4 डिग्री सेन्टिग्रेडमा राख्यौँ भने यो आज कलेक्सन गरेको मितिबाट 35 दिनसम्म चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। यो होल ब्लड यो कस्ता मान्छेलाई चाहियो? सामान्य कसैलाई चाहिँ प्रसुति, स्त्री रोग, यो उसको डेलिभरी केसहरूको लागि, कसैको अपरेसनहरू गर्न पर्यो, जनरल सर्जरीहरू गर्न पर्यो, त्यस्ताहरूलाई चाहिँ यो चाहिँ प्रयोग गरिन्छ। 35 दिनसम्म यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउन सक्छौँ।
र अर्को चाहिँ मसँग चाहिँ यो अर्को प्याकेटमा चाहिँ यसमा तीनवटा छ। तीनवटा हामीले रगत कलेक्सन गर्ने भनेको एउटा ब्यागमा हो र यसबाट हामीले चाहिँ तीनवटा चाहिँ चिज बनाउँछौँ। सरहरूले तीनवटा चिज चाहिँ बनाउँछौँ। अब सरले यहाँ देखाउँदै हुनुहुन्छ, यसलाई पुरै खोलिदिउँ सर। तीनवटा, यो तीनवटाबाट चाहिँ हामीले कुनै रक्तदाताबाट पनि रगत तान्दाखेरि एउटा ब्यागमा चाहिँ हामीले लिन्छौँ। त्यसबाट चाहिँ आवश्यकता अनुसारको चाहिँ अरू अरू चिजहरू, सेतो रगत भनेर सरहरूले कहीँ सुनिराख्नु भएको होला है। यसबाट हामीले सेतो रगत, अर्कोमा चाहिँ रातो रगत। यो सेतो रगतमा पनि विभिन्न किसिमको हुन्छ। एउटा प्लेटलेट्स भन्ने, कुनै समय थियो डेङ्गु लागेको बिरामीहरूलाई चाहिँ प्लेटलेट्स एकदमै कम। अहिले जो चाहिँ रेगुलर क्यान्सरको उपचार गरिराख्नुहुन्छ, उहाँले केमोथेरापी, रेडिएसन थेरापी, अरू अरू थेरापी लिँदाखेरि चाहिँ त्यसले हाम्रो शरीरमा रगत बन्ने प्रक्रियालाई चाहिँ अवरोध गर्छ, बन्न दिँदैन, त्यसलाई मार्छ। त्यस्तो कन्डिसनमा प्लेटलेट्स बनेन भनिसकेपछि चाहिँ हामीले त्यस्ता क्यान्सर रोगी, कतिपय यस्ता रोगहरू छन् जसलाई चाहिँ हामीलाई प्लेटलेट्स चाहियो। फेरि प्लेटलेट्स भन्ने चिज चाहिँ जम्मा आज कलेक्सन गरेकोबाट चाहिँ 3 दिनसम्म प्रयोग गर्न मिल्यो। 3 दिनसम्ममा प्रयोग गरियो भने गरियो, नभए यसलाई फाल्न पर्यो। अर्को प्लेटलेट कन्सन्ट्रेट भन्ने चिज हुन्छ, त्यो सानो बच्चाहरूलाई दिन वा प्लेटलेट मात्र एकदमै एकीकृत भएको ढिक्का चिज, त्यसको चाहिँ आयु 5 दिन हुन्छ। भनिसकेपछि आज हामीले कलेक्सन गरेको ब्लडबाट यो प्लेटलेट्स भन्ने चिज 3 दिनसम्म प्रयोग गर्छ, त्यसपछि चौथो दिन फाल्ने हो। यदि सरोकार यो हाम्रो चाहिँ गोठगाउँ सरोकार समाजलाई चाहिँ चौथो दिनमा यदि प्लेटलेट्स चाहियो भनेदेखि त हामीसँग हुँदैन, त्यो भएको खेर गयो, अब अर्कोको लागि त के गर्ने भन्दाखेरि चाहिँ त्यस्तोको लागि चाहिँ हामीले कुनै हेल्दी रक्तदातालाई खोजेर त्यसबाट प्लेटलेट्स बनाएर त्यो बिरामीलाई चाहिँ फुलफिल गर्न सक्छौँ। र यसबाट जुन सेतो रगत बनाइसकेपछिको रातो रगत चाहिँ हामीले चाहिँ यहाँ एउटा ब्यागमा चाहिँ बाँकी रहन्छ, त्यसलाई हामीले चाहिँ PRBC भनेर भन्छौँ, packed red blood cell. Packed भन्न साथ एकदमै हामी प्याक भयौँ भनेपछि प्याक्ड भनेर भन्छौँ। त्यसको पानीहरू सबै निकालेको र रातो रगत मात्रै बाँकी रहेकोलाई चाहिँ प्याक सेल भनेर भन्छ। त्यसको आयु चाहिँ 42 दिन, एउटाको 3 दिन, एउटाको 5 दिन, अघि मैले सुरुमा भने एउटा लिएको 35 दिन, लास्टमा यो रातो रगत बसेकोलाई चाहिँ 42 दिनसम्म चाहिँ प्रयोग गर्न मिल्छ। जसलाई चाहिँ एकदमै रगत धेरै लस भयो, हेमोग्लोबिन कम भयो, त्यस्तोलाई प्याक सेल दिने हो है। यस्ता थ्यालासेमियाका बिरामीहरू छन्, त्यस्ता जसलाई चाहिँ रगतको मात्रा धेरै कम छ, त्यस्ताहरूलाई चाहिँ यो प्याक सेल दिने चाहिँ गरिन्छ। त्यो भएको भएर चाहिँ अलिकति अब मलाई चाहिँ रगत चाहियो भनेर भनिसकेपछि कस्तो खाले रगत भनेर हामी सोध्छौँ कि। अब यही साथीहरूले चाहिँ यो आज यो गोठगाउँ समाजको अघि मैले भनिसकेँ, आज हामीले चाहिँ रक्तदान गऱ्यौँ, चौथो दिनमा के अरे माग्दाखेरि त ला मैले मागेको, मैले रक्तदान त गरेँ, तर मलाई चाहिएको बेलामा चाहिँ म पाइनँ, यो रक्तदान गरेर के काम, मैले किन रक्तदान गरेछु होइन। रक्तदान तपाईँले गर्नुभयो, तपाईँ आफ्नो लागि चाहिँ धेरै राम्रो कुरो हो, मैले अघि नै भनेँ। त्यो भएको भएर चाहिँ हामी सोध्ने गर्छौँ। मैले के गर्छु, म एनी टाइम अनलाइन हुन्छु। मलाई यदि कोही साथीहरूले भन्यो मलाई यो ए पोजिटिभको रगत चाहियो भन्यो भनेदेखि मैले छ भनिहाल्दिनँ। त्यो 3 दिन खाले हो कि 5 दिन खाले हो कि 1 महिना खाले हो कि, अर्को यसैबाट बनाएको जुन सेतो रगत जुन हुन्छ 1 वर्षसम्म हामीले राख्छौँ, 5 वर्षसम्म राख्छौँ। हेर्नुहोस् है कुन चाहिँ रगत हो, मैले हुन्छ भनेर भनिदिउँला, भरे भन्दा आउँदाखेरि त त्यो 3 दिने खाले रहेछ, त्यो त हामीसँग त छैन, कस्तो फटा मान्छे छ भनेर बोलायो। त्यो भएको भएर कहिले पनि छ भन्दिनँ। पेपर हेरेर के रहेछ भन्ने कुरो कन्फर्म मात्रै गरेर चाहिँ भन्नुपर्छ। नभए कतैले चाहिँ गङ्गालालबाट आउने, टिचिङबाट पुग्ने अनि छ भनेर त्यहाँ पाइएन भने मान्छे त कस्तो हुन्छ, बिरामीले त त्यतिकै मान्छेहरू चाहिँ एकदमै आत्तिएको अवस्था हुन्छ। त्यो भएको भएर चाहिँ सबैले सबै कुरो बुझेको हुँदैन। रगत मात्रै चाहियो भनेर बुझेको हुन्छ, तर कस्तो खाले रगत चाहियो भन्ने कुरो त्यो चाहिँ बुझेको हुँदैन। त्यो भएको भएर चाहिँ यो कुरो पनि तपाईँ हामीले चाहिँ सामान्य कुरो चाहिँ बुझ्न पर्छ। यो कुरो प्राय बुझेकै हुँदैन। मैले दिएँ, मैले खोज्दा पाइनँ, अब मैले किन गर्ने, मैले किन दिने, के का लागि गर्ने, त्यो भएको भएर यो कुरो बुझ्न पर्छ।
यसको धेरै फाइदाहरू छन् र हामीले चाहिँ के गर्छौँ, यो हाम्रो दिलीप सरहरूलाई चाहिँ, यो समाजलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले भने, हाम्रो भेटघाट कहिले भएको छैन, तर खालि फोन सम्पर्कमा हुने, रगत चाहियो भनेदेखि चाहिँ हाम्रो दिलीप सरहरूले पनि, अरू सरहरूले पनि मलाई चाहिँ पेपर पठाइदिनुहुन्छ, हस्पिटलबाट दिएको पेपर। सबैले सबै कुरो बुझ्दैन। अहिले मैले भनेर त अलिअलि बुझ्नुभयो। अब यो यसलाई हामीले फेरि दोहोऱ्याएर कुरो गरेनौँ, भएन भनेपछि त यो त सक्यो त, यो आफ्नो विषय पनि होइन, कसले सम्झिरहेको छ? त्यो भएको भएर हो। तर सामान्य कुरो जान्न चाहिँ पर्छ, यस्तो यस्तो हुन्छ है, पाएन भने पनि सबैले त आज तपाईँहरू हुनुहुन्छ सुन्नुभयो, अरू साथीहरू जुन छन् तपाईँकै समाजमा धेरै मेम्बरहरू होला, ए अस्ति भर्खर हामीले प्रोग्राम गऱ्यौँ, ए हामीले माग्दाखेरि चाहिँ पाइएन। मान्छेको विभिन्न नेचरको हुन्छ नि त, ए तिमीले खोजेको चिजको त आयु नै कम भएको ब्लड होला, थिएन, त्यो भएर पाइएन। त्यो भएको भएर यो कुरोहरू चाहिँ बुझ्न पर्छ। यति भन्दै म चाहिँ यो गोठगाउँ समाजलाई चाहिँ धेरै धेरै धन्यवाद हाम्रो दिलीप सर। र जे होस्, यो समाज र साथीहरूसँग चाहिँ धेरैसँग जोडिएको छु। सम्पर्क प्रत्यक्ष रूपमा चाहिँ यति पनि पाँचजना पनि मलाई गाह्रै होला जस्तो लाग्छ, तर समाजको थ्रुबाट चाहिँ अब उहाँहरूको पनि आवश्यकता पऱ्यो भने सायद मलाई लाग्छ हाम्रो विक्रम सरलाई, अर्को भण्डारी सरलाई, अर्को खड्का सरलाई, त्यसरी गरेर त्यो थ्रुबाट आउने हो। यसरी आउँदाखेरि चाहिँ जहाँबाट जसको थ्रुबाट आयो भने पनि कहिलेकाहीँ त एउटै बिरामी पाँच ठाउँबाट चाहिँ आउँछ। पाँच ठाउँबाट भनेको एउटै चिज रहेछ फेरि। त्यो भएको भएर तपाईँले पाँचजनाले कल गर्यो भने एउटै चिजको लागि गर्यो, तपाईँलाई पनि पेपर भयो भनेदेखि त थाहा भयो नि त, एउटै बिरामी रहेछ, के रहेछ। हामीसँग यदि सधैँ हामीसँग हुँदैन, कुनै हस्पिटललाई चाहिएको भनेदेखि म आफै पनि हस्पिटलमा काम गर्ने व्यक्ति है, म आफै हस्पिटलमा काम गर्ने व्यक्ति। काठमाडौँ भ्यालीमा जति नै, काठमाडौँ, भक्तपुर, ललितपुरमा जति नै हस्पिटलहरू छन्, सबै ठाउँमा हाम्रो चिनेको साथीहरू हुन्छ। त्यो भएको भएर चाहिँ यदि आफूसँग छैन भने पनि कुनै हस्पिटलको त्यो पेपर हेर्न साथ थाहा हुन्छ र त्यो को रहेछ त साथी ड्युटीमा, लु न त हौ तपाईँकै हस्पिटलमा बिरामी रहेछ, यो बिरामी यो वार्डको लागि चाहिँ व्यवस्थापन गरिदिनुहोस् भन्यो भनेदेखि त्यसरी पनि हामीले चाहिँ सहजीकरण र सरलीकरण चाहिँ गर्छौँ। त्यो भएको भएर चाहिँ सरहरू जति हुनुहुन्छ, उहाँहरूसँग जोडिएका अरू संस्थाहरू त्यस्ता छ भनेदेखि पनि रक्तदान गर्न पर्यो भनेपछि पनि सम्झ्यौँ, चाहिएको बेलामा पनि सम्झ्यौँ, रक्तदान गर्न पर्यो भने पनि सम्झ्यौँ। एनी टाइम चाहिँ सहयोग गर्न तयार छु। यति भन्दै धन्यवाद।